जो बालेन शाह अब कह रहा है कि हम आपके बचाव के लिए नहीं है, हमारी सारी सुरक्षा आपसे साथ जुड़ी हुई नहीं है, हम संतुलन की राजनीति करेंगे।
हम्म। हम्म। हम्म।
हमारे लिए वो भी ठीक है, वो भी ठीक है, हम ब्रिज बनेंगे दोनों के बीच में, बफर नहीं बनेंगे।
हम्म। बफर नहीं बनेंगे।
बफर का मतलब एक बीच में, ऐसा हम नहीं है।
हम्म। हम्म।
तो जो बालन कह रहा है वो नेपाल की इतिहास में, नेपाल की हिस्ट्री में निहित है, वो हमको गवारा नहीं है।
तो बड़ा इंटरेस्टिंग है सर ये तो।
मैले जिब्रो टोकेँ, केटो त डरलाग्दो रूपमा आएको रहेछ, यो त कतातिर गइरहेको छ के पनि बुझिएन, यो त कति गम्भीर अन्तर्विरोध रहेछ त, यिनीहरूलाई सकिन लेखेको रहेछ। वाइसिएलको रेस्टोरेसन भयो भने के हुन्छ भन्नु त भोलि कता हिँडिरहेको हुन्छ, कम्पास हराएको जहाज जस्तो भयो क्या नेपालीहरू। अझ म सुन्दै थिएँ 20-22वटा राजदूतहरूको चाहिँ नाम तयार भइसक्यो, 4-5वटामा प्रधानमन्त्रीको सहमति हुन सकेन। यिनीहरूलाई अब केन्द्रमा त टिन ठटाएर रासोपाले लखेटेकै थियो, अब प्रदेशबाट पनि लखेटेपछि बल्ल थाहा हुन्छ यिनीहरूले के गरेको भनेर। यिनीहरूले त्यसको लागि श्री गणेश गरे जस्तो देखिन्छ। प्रधानमन्त्री त अर्थमन्त्रीको मुखै नदेख्ने अरे, दुईटा चाहिँ अर्थमन्त्री नभइकन नचल्ने बैठकमा अर्थमन्त्रीलाई निम्तै दिएन अरे। बालेन शाह भएनन् भने आत्मदाह गर्छु भन्थे, अब अहिले बालेन शाह भइरहेको स्थितिमा फेरि चाहिँ रासोपा परित्याग गरेको भन्ने कुरा बजारमा आइराखेको छ। यो के यो गर्छ मैले के कुरै बुझिनँ क्या हाम्रो। यो नक्कली भुटानी प्रकरणमा मुख्य योजनाकार चाहिँ टोपबहादुर अरे, बालवाला मन्त्रीलाई छुँदै नछुने, बाहिरै बसेर मुद्दा लड्न पाइने, त्यो एउटा गरिबलाई मात्रै किन लखेट्ने त फेरि?
त्यो दीपक भट्ट, सुलभ अग्रवालहरूलाई दरटीमा छाड्न अदालतले आदेश दिएको छ।
गएको जेनजी विस्फोटमा अदालतका धरोहर मात्रै ढले, यस्तै हो भने भविष्यमा न्यायाधीशहरू नै ढल्छन् वास्तवमा, किनभने त्यो सजाय कम भएको भन्ने यसबाट चाहिँ देखिन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सुदूरपश्चिमदेखि मध्य प्रदेशदेखि कोशी प्रदेशसम्म समग्र प्रदेशहरूमा सरकार ढाल्ने र बनाउने खेल तीव्र रूपमा अगाडि बढेको छ र समीकरणहरू यसरी बदलेका छन् कि त्यो हिजोको सङ्घीय सरकारमा पुराना दलहरू जे गर्थे आज ती पुराना दलहरू प्रदेशमा त्यही काम गरिरहेका छन्। यस्तो किन गरिरहेका छन् र यसको यो प्रदेशमा प्रदेश सरकारमा देखिएको यो अस्थिरता के को द्योतक हो डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
अब यो मैले अन्त पनि यो कुरा भनेको थिएँ, यो गधा नुहाएर गाई हुँदैन भन्ने खालको उखान। यिनीहरूलाई अब गणेशमानले भने जस्तो स्याललाई दशा लाग्यो भने सहर पस्छ, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ भन्थे नि। यिनीहरूलाई अब केन्द्रमा त टिन ठटाएर रासोपाले लखेटेकै थियो, अब प्रदेशबाट पनि लखेटेपछि बल्ल थाहा हुन्छ यिनीहरूले के गरेको भनेर। यिनीहरूले त्यसको लागि श्री गणेश गरे जस्तो देखिन्छ। यिनीहरू चाहिँ गधा हुन्, हामीले जति नै यिनीहरूलाई गाई बनाउन खोजे पनि यिनीहरू गधाका गधै रहे भन्ने कुरा चाहिँ यसबाट देखिन्छ।
यसो गर्नुपर्ने सङ्कट के हो उनीहरूको? खान्ते पिन्ते मात्रै हो कि अरू केही कुरा छ यसमा?
होइन, सनातनदेखि लागिआएको बानी नि, एउटा कुन चाहिँको डाडु चाट्ने बानी रहेछ अरे, सासूले हकार पकार पारी अनि अझ ऊ डाडु लिएर आँगनमै गएर अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भनेर डाडु चाट्थे अरे क्या। यिनीहरू त्यस्तै डाडुवाला हुन्, यिनीहरू केही गर्दा पनि यिनीहरूको आनी बानी सुध्रिँदैन, यिनीहरू यस्तै हुन्। यिनीहरूलाई सकिन लेखेको रहेछ। कतिले भन्छन् नि यो काङ्ग्रेस एमाले केही गरे पनि बिउतिँदैन भन्छन्, म छक्क पर्थेँ क्या। यत्रो पृष्ठभूमि, यत्रो लगानी, यत्रो त्याग, यत्रो विचार, यत्रो सिद्धान्त, यत्रो दार्शनिक जगमा उभिएका शक्तिहरू कसरी माटियामेट हुन्छन् होला र भन्ठान्थेँ भन्ने लाग्थ्यो क्या मलाई। यिनीहरूको यो हरकत हेर्दाखेरि मलाई हो कि जस्तो लाग्न थाल्यो आजभोलि। त्यतैतिर यिनीहरू क्रमशः उन्मुख देखिन्छ। अब के के हुन्छ हेर्दै जानुपर्छ।
डाक्टर साहब, यो एउटा कुरा छ। अर्को प्रसङ्ग जस्तो अब मिटर ब्याजका कुरा अनि सरकारप्रति सुकुम्बासी व्यवस्थापनका कुरा, यी सबै कुरामा सरकार चुको भन्ने हिसाबले आन्दोलन र धरना हडताल यस्ता कुराहरू पनि भइराखेको छ। सरकार व्यापक रूपमा आलोचित पनि भइराखेको छ। यो मानिसहरूले धैर्य गर्न नसकेको या प्रतिपक्षीहरूले कुण्ठा व्यक्त गरेको या सरकारको साँच्चै ढङ्ग नपुगेको के हो डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
अब ढङ्ग नपुगेको त छँदैछ, तर चाहिँ आकाङ्क्षा पनि यिनीहरूले नै जगाइदिएको हो नि त। अब कसलाई लान्छु नभन्नु, कसलाई दिन्छु नभन्नु भन्छन् नि त। अब आकाङ्क्षा जगाइदिए, अब घन्टी आएपछि सबै स्वर्गको राज नै हुन्छ भनेको थिए, विदेश जानु पर्दैन, विदेशकालाई ल्याएर रोजगारी दिन्छौँ यावत कुरा भनेको थिए होइन। अब जान्नेलाई छान्ने भन्थे। अब अहिले त सबैभन्दा निकममा चाहिँ यिनीहरू छान्दा रहेछन् भन्ने कुरा अनेक नियुक्तिहरूले पनि देखाए। न उमेरको हद भयो, जेनजी विद्रोह भने 20 वर्षकोले ज्यान गुमायो, 80 वर्षको खोके बुढो ख्वाङ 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 गर्दै म नेवानीको एमडी भएँ भन्दै आउँछ। जान्नेलाई छान्ने भन्छन्, अघोरी बाबालाई लगेर प्रज्ञा प्रतिष्ठान नियुक्ति गरेँ भनिदिन्छन्। त यसबाट त नाङ्गै भुतुङ्गै भए, यसबाट त मान्छेलाई निराशा त भइहाल्छ नि। त्यसपछि यस्तो भएको छ।
यो जुन तरिकाको कार्यशैलीमा छ सरकार, यसले आफ्नो तयारी नपुर्याएको, योजना नभएको हो कि अदालत बाधक भएको हो डाक्टर साहब? यो सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार नियन्त्रण आदि सवालमा जति मानिसहरूलाई धरपकड गरिराखेको छ, अब तस्करी गरेको, भ्रष्टाचार गरेको, अपारदर्शी कार्य गरेको, कालोबजारी गरेको भन्ने सम्मका आरोप लागेर सरकारले धरपकड गरेका मानिसहरूलाई भटाभट अदालतले चाहिँ धरौटीमा रिहा गरिदिरहेछ। जस्तो दीपक भट्ट, सुलभ अग्रवालहरूलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। सरकारले कच्चा काम गरेर यस्तो भएको हो या अदालत नै हरेक कुरामा भाँजो हालिरहेछ, के हो कुरा?
अब अदालत चाहिँ जहिल्यै पनि अब जीवनदायिनी रहेरै आएको छ होइन। अब सबैतिरबाट चाहिँ न्याय भएन भने अन्त्यमा मान्छे अदालतको शरणमा जाने चाहिँ पुरानै कुरा हो र त्यसलाई मान्छेले उच्च मूल्याङ्कन पनि गरिआएको। किन सबैले लखेटेपछि सबै अदालतले पनि लखेटियो भने मान्छेको जाने ठाउँ त कहीँ पनि हुँदैन। त्यो हिसाबले अदालत एउटा मलमपट्टि लाउने संस्था नै हो। विगतदेखि नै यस्तै गरेर आएको छ। जस्तो पञ्चायतकै पालामा पनि बीपी कोइरालाहरूमाथि चाहिँ यो अराष्ट्रिय तत्त्वको आरोप थियो, मृत्युदण्ड थियो उनीहरूमाथि। त्यति बेला पनि उनीहरूको लागि ढाल भएर उभिने अदालत नै हुन्थ्यो। भनेपछि अदालतको त यो नै हो र अदालत महान र पवित्र नै हो। हामीलाई साह्रै साह्रो गाह्रो पर्दाखेरि राहत र चाहिँ बचाउको अभिभावक वास्तवमा अदालत नै हो। तर यहाँ चाहिँ काहीँ न काहीँ हामीहरूले बाटो बिराएको भन्नेमा म आफू पनि सहमत छु। हामी जम्मै कर्तव्यच्युत भयौँ, हाम्रो देशभक्ति हरायो, भ्रष्ट आचरण हाबी भयो, कोही पनि मुलुकप्रति संवेदनशील र जवाबदेही भइदिएन। काहीँ न काहीँ चाहिँ हाम्रो चरित्रमा शुद्धिकरण आवश्यक थियो र त्यतातिर अहिलेको सरकार हो कि भन्नेमा हामीहरू आश्वस्त हुन थालेका थियौँ। उनीहरूको प्रक्रिया पुगेको थिएन, त्यो कुरा म मान्छु। अब अदालतले चाहिँ हरेक बिन्दुमा प्रक्रिया सम्झाउनुको सट्टा यस्तो निर्णय गरी आएबाट चाहिँ मलाई के लाग्दैछ भने इतिहासले हामीलाई सुम्पेको र प्राप्त भएको ठुलो अवसर अदालतकै कारणले हामी गुमाउँदैछौँ। म के भन्न बाध्य छु भने गएको जेनजी विस्फोटमा अदालतका धरोहर मात्रै ढले, यस्तै हो भने भविष्यमा न्यायाधीशहरू नै ढल्छन् वास्तवमा। किनभने त्यो सजाय कम भएको भन्ने यसबाट चाहिँ देखिन्छ। किनभने काहीँ न काहीँ फटाइ भएको छ यहाँ। उसले चाहिँ मिहिन कानुनी एउटा सिद्धान्त र सूत्र लगाएर मार्गदर्शकै गर्नुपर्ने जवाफदेहिता हालको अदालतको बन्छ। त्यही अनुसार नै मलाई लाग्छ वरीयता पनि मिचेर अहिलेको सरकारले 4 नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएको हुनुपर्ने, तर उनी त्यहाँ प्रधान न्यायाधीश भए यता एउटा निर्णय पनि सरकारको पक्षमा छैन। हुनसक्छ उनले अदालत कमान्ड गर्ने त्यहाँ स्थिति बन्दैन, किनभने त्यहाँ जड भएर चाहिँ भ्रष्टहरू अनि यो सेटिङमा फैसला गर्ने कानुन व्यवसायीहरू, प्रशासनिक संयन्त्रले चाहिँ त्यहाँको नियम कानुन आफ्नो हातमा लिएर बसेको छ त्यहाँ। फलस्वरूप त्यो कहिल्यै फैसला हुँदैन, भयो भने पनि त्यो सेटिङमा हुन्छ। फैसला भएका कुराहरू फेरि एक्सनमा पनि जाँदा रहन्छन्, प्रहरीले पनि काम गर्दो रहन्छ, सरकारी अदालतले पनि, वकिलको कार्यालयले पनि फेरि काम गर्दा एउटा फैसला हुन्छ, त्यो कहिले एक्सनमा जाँदो रहेछ, त्यतिकै त्यसलाई पनि रापसाप गरेर सिद्ध्याइदिँदो रहेछन्। जस्तो चाहिँ नक्कली नागरिकता भयो, दोहोरो नागरिकता भयो, भ्रष्टाचार मुद्दा भयो। अब अहिले त्यो एउटा कोइरी भन्ने एमालेको अब के ठानेर त्यसलाई थुनेको थियो, के ठानेर फेरि उसलाई बरी गरियो त? अब यो नक्कली भुटानी प्रकरणमा मुख्य योजनाकार चाहिँ टोपबहादुर अरे बालवाला मन्त्रीलाई छुँदै नछुने, बाहिरै बसेर मुद्दा लड्न पाइने, त्यो एउटा गरिबलाई मात्रै किन लकेट्ने त? फेरि योजनाकार ठुलो दोषी हुन्छ कि सदरकर्ता ठुलो दोषी हुन्छ, अर्थात् टिप्पणीकर्ता ठुलो दोषी हुन्छ कि अख्तियारवाला? यति जाबो कुरामा पनि हामी जस्तो लेमेनले पनि बुझ्छौँ नि, यस्ता कुरामा सबभन्दा ठुलो जवाफदेहिता अख्तियार प्राप्त व्यक्तिको हुन्छ। हामीले बुझेको त यति हो। अदालतले के गरिदियो, मुख्य योजनाकार यसको ठुलो दोषी हो भनेपछि त यो त कतातिर गइरहेको छ के पनि बुझिएन यो त। अब टोपबहादुरले जेलभित्रैबाट चाहिँ मुद्दा लड्नु पर्ने, खाँडले जेल बाहिरबाट नै मुद्दा लड्न पाइने, बेचन झाको त डबल सजाय भइसकेको रहेछ अरे। अनि यस्तो पनि अदालत हुन्छ? उसले त्यत्रो पनि मान्छेको एउटा भाग्य भविष्यमाथि खेलवाड गर्न पाउँछ त अदालतले? बेचन झाले त्यहाँ बसेको डबल सजाय काटिसकेको अवस्था रहेछ जेलैभित्र बिचरा। त्यो बेला मान्छे मर्ला, त्यो बेला मान्छेलाई टर्चर होला, त्यो बेला मान्छेलाई चाहिँ मानसिक आघात पर्ला, यस्तो पनि अदालतले गर्ने काम हो त फेरि। त यसरी चाहिँ उनीहरूले गरिरहेका छन्। चरित्र हत्याको जुन सिलसिला, जस्तो यही नक्कली भुटानी प्रकरणमा आजै केपी ओली, भोलि नै राजेश बज्राचार्य, पर्सि नै आर्जु राणा भन्थे, खोइ उनीहरूको नामै आएन त फेरि। यसरी मान्छेको चरित्र हत्या गर्न पाइन्छ? यो सब कुरालाई चाहिँ अदालतले प्रश्न उठाइदिनु पर्ने, आइन्दा यस्तो भयो भनेदेखि तिमीहरूले यसको जवाफदेहिता लिनुपर्छ भन्नुपर्नेमा कर्मकाण्डीय फैसला र तौर तरिका हाबी देखिन्छ। अब यो दुखान्त हो, यत्रो आगलगी र विस्फोटनपछि पनि हामी जहीँका तहीँ भयौँ। नियुक्तिको ढर्रा पनि त्यही छ, मान्छेको छनौट पनि त्यस्तै छ। अब सरकारको गलबद्दी मन्त्रीहरूमाथिको, अब भनौँ न, अब स्वर्णिम वाग्ले आजै भएन, त्यो आपूर्ति मन्त्रीले 25 करोड घुस खाई, बालेन शाहले चाहिँ अर्थमन्त्रीको मुखै हेर्दैनन्, सत्ताधारी दल र प्रधानमन्त्रीको बिचमा चाहिँ 4 घन्टा कुराकानी भयो। के कुराकानी भयो त त्यहाँ? सरकार बदलिन्छ कि बदलिँदैन त? यो अस्थिरताको लागि जनताले 2/3 दिएको हो त। अस्थिरताले हामीलाई अप्ठ्यारोमा पार्यो भनेर जनताले 2/3 दिएको होइन। अनि त्यो 2/3 हुँदा पनि उही रहेछ त कुरा त। अनि फेरि अनि यो गधा नुहाएर गाई हुँदो रहेछ त। त्यस कारण मैले हिजैदेखि भन्थेँ, गणित समस्याको जड होइन, संविधान समस्याको जड होइन, हाम्रो आचरण र संस्कार समस्याको जड हो। जबसम्म हाम्रो आचरण र संस्कार सुध्रिँदैन तबसम्म कुनै गणितले पनि कुनै नतिजा दिँदैन, कुनै संविधान संशोधनले पनि कुनै नतिजा दिँदैन। र मैले एउटा चित्रबहादुर दाईको एउटा उखान प्रयोग गरेँ, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। अब दुर्भाग्य, अब हामी यसलाई चाहिँ तोडफोड गर्न सक्दैनौँ कि चाहिँ गणेश नेपाली जस्तो आत्मदाह गर्नु पर्यो, त्यहाँबाट त समाधान निस्किँदैन। गणेश नेपाली र के जाति मण्डलहरूले आत्मदाह गरे, अब के भयो त? स्वर्ग आयो देशमा। अब आजदेखि तिनैतिर चाहिँ कर बढोत्तरी भन्ने छ, शिक्षामा पनि कर बढ्ने, स्वास्थ्यमा पनि कर बढ्ने, अनि बिजुली अनि आयो त यही हो त, यही हो जेनजी विस्फोट भने यही हो, के कुरै मिलिरहेको छैन नि।
स्वास्थ्यमा, पानीमा समेत,
यसैका लागि मान्छेले 76-76 जनाले ज्यान गुमाएको यसैका लागि हो। अब हाम्रा महान सांसद अमरेश कुमार सिंह बालेन शाह प्रधानमन्त्री भएरन् चुनाव जितेनन् भने आत्मदाहको सुरुवात सिंहदरबार जलाउने र आत्मदाहको सुरुवात गर्ने त यिनीहरू दुइटै हुन् नि। अब मधेसीको चाहिँ खालि यो कौवाड, खालि सिजी पुराना कागज, हजाम र चाहिँ यो डल्लो के अरे त्यो खाने
पानीपुरी।
पानीपुरी, यति मात्रै मधेसी गर्छ भन्छन्। अनि फाउन्डर प्रेसिडेन्ट पनि मधेसकै छ, अहिलेको बालवाला प्रधानमन्त्री पनि मधेसै छ, उद्योग मन्त्री पनि मधेसी नै छ, आपूर्ति मन्त्री पनि मधेसै छ, आफू त मधेसी भइहाल्यो। अनि यिनीहरू सबै पानीपुरीवाला हुन् त। त्यत्रो पढे लेखेको मान्छेले यस्तो यस्तो कुरा भनेर हिँड्छन्, यस्तो दिग्भ्रम छर्न पाइन्छ? बालेन शाह भएनन् भने आत्मदाह गर्छु भन्थे। अब अहिले बालेन शाह भइरहेको स्थितिमा फेरि चाहिँ रासोपा परित्याग गरेको भन्ने कुरा बजारमा आइराखेको छ। यो के यो गर्छ मैले के कुरै बुझिनँ क्या, हाम्रो अचम्म लाग्छ मलाई त। तौर तरिकै के हो यो, कता हिँडिरहेको हुन्छ, कम्पास हराएको जहाज जस्तो भयो क्या नेपालीहरू। यसमा रेगुलेट गर्नुपर्ने एउटा महत्त्वपूर्ण निकाय भनेको चाहिँ मैले बुझेसम्म न्यायालय हो। अब संवैधानिक निकायहरूमाथि त्यतिकै हुर्मत भइरहेछ। अब अख्तियारका प्रमुखको रामकहानी त्यस्तै छ। अब नियुक्तिहरूमा त कुरै गर्नु परेन। अझ म सुन्दै थिएँ 20-22वटा राजदूतहरूको चाहिँ नाम तयार भइसक्यो, 4-5वटामा प्रधानमन्त्रीको सहमति हुन सकेन। विश्वभरि काहीँ पनि राजदूतहरू छैनन्। एउटा बदनाम र भ्रष्ट देश भनेर यो चित्रित भएको भएछ। यसको लागि त मैले बुझेसम्म जेनजी विस्फोटको कुनै पनि अर्थ बन्दैन। अब सोच्नु पर्यो साथीहरूले, ढिलो गर्नु भएन।
डाक्टर साहब, यो चरित्र हत्याको कुरा गर्दा राज्यका संयन्त्रहरू प्रयोग भएर मानिसहरूको धरपकड, शुद्धिकरण आदि इत्यादिका नाममा राजनीतिक मुद्दाहरूका सवालमा, आर्थिक मुद्दाहरूका सवालमा, सुशासनका सवालमा आउने यस्ता अनेकौँ घटनाले मान्छेको एक खालको हुर्मत भएको छ। कति दोषी पनि होलान्, छानबिनको दायरा पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर कला साहित्य संस्कृतिका क्षेत्रमा समेत एउटा गम्भीर किसिमको चरित्र हत्या गर्ने परिपाटी र श्रृङ्खला चलेको भन्ने कुराको व्यापक रूपमा आलोचना भएको छ। र पछिल्लो समय दुर्गेश थापाले नेपालका सम्पूर्ण शिक्षिकाहरू, विशेष गरी देशका शिक्षिकाहरूको माथि गम्भीर रूपमा चरित्र हत्या गर्ने गरी एउटा गीत बजारमा ल्याएको भनेर शिक्षकहरू आन्दोलित भएका छन् र त्यसको विरुद्धमा वक्तव्य देशैभरिबाट शिक्षक सङ्गठनहरूले वक्तव्य जारी गर्ने, विभिन्न भिडियो सन्देशहरू सम्प्रेषण गर्ने र कारबाहीको माग गर्ने श्रृङ्खला चलेको छ। यो कला क्षेत्रमा पनि यस्तो खालको निकृष्ट काम किन हुन्छ? यो दुर्गेश थापाको यो हरकतलाई के भन्नुहुन्छ डाक्टर साहब?
अब चरित्र हत्या
यिनीहरूमाथि किन दण्ड हुँदैन, किन कारबाही हुँदैन केही पनि?
अब किनभने पक्ष पोषण हुन्छ नि त, किनको उत्तरमा त पक्ष पोषण हुन्छ, तेरो मेरो हुन्छ। आफ्नो हो भने बचाउ गरिन्छ, परायो हो भनेदेखि दमन गरिन्छ। राज्यको चरित्र नै हो र समाज पनि त्यतैतिर छ। आफ्नाले बिरायो भने सुनेको नसुने गर्ने, आफ्नाले बिरायो भने, अर्काले बिरायो भनेदेखि आत्मदाहको बिन्दुमा पुर्याइदिने, यो परपीडक संस्कृति पनि हामी कहाँ छ। र मैले बारम्बार चाहिँ जवाफदेहिता र पारदर्शिताको कुरा गरेँ नि त, कारण यही थियो।
एउटा गीत लेख्दा पनि मानिसको सार्वजनिक जीवनमा आबद्ध मान्छेहरूको सिङ्गो समुदायको एउटा क्षेत्रकै चरित्र हत्या हुने खालको, महिलाहरूको, त्यसमा पनि शिक्षकहरूको, शिक्षक महिलाहरूको चरित्र हत्या गर्ने त्यस्ता गीत सङ्गीत बजारमा ल्याउनु कस्तो खालको कर्म हो र यसलाई कसरी लिने डाक्टर साहब, कसरी बुझ्नुपर्छ यसलाई?
अब यो सामाजिक सञ्जालको मैले भने नि, सामाजिक सञ्जाल अहिलेको आधार बनेको छ। हाम्रो नेपालको त एउटा ठुलो पङ्क्तिलाई यसले चाहिँ रोजगारी पनि दिएको छ, एक्सपोजर दिएको छ, क्यारियर दिएको छ, जीविकोपार्जन पनि चलिराखेको छ। यस्तो महत्त्वपूर्ण चाहिँ फोरमलाई दुरुपयोग नगरौँ साथी हो भनेर मैले बारम्बार प्रश्न उठाउँदै कारण यो थियो नि त। त्यसकारण यो अब के छ भने एउटा सानो आफैले भिडियो बनायो, केही पनि चाहिँदैन यसमा, तुरुन्त अपलोड गरिदियो, विश्वव्यापी भइहाल्छ, अनि त्यो भाइरल हुन्छ, त्यहाँ लाइक डिसलाइक कमेन्ट जम्मै कुरा त्यहीँ हुन्छ। त्यसकारण मैले त भन्ने पनि गरेको छु, आफूमाथिका कमेन्टहरू म कहिले पनि हेर्दिनँ, त्यो हेर्नै सकिँदैन क्या। ती छाडा बोल्या हुन्छ, सन्दर्भ एउटा हुन्छ, प्रसङ्ग अर्कै हुन्छ, आशय एउटा हुन्छ। अब एउटा फोटो खिच्यो, डाक्टर साहब तपाईँ किन महिलापट्टि ढल्किनु भएको हो भनिदिन्छ। अब त्यसको के जवाफ दिने? उहाँ बुइनी भइरहेको छ, त्यो बुइनीले त्यो कसरी हेर्ने? अब हकको सिस्टम छ, काहीँ हक गर्छ मान्छेले, ल हेर यसले अँगालो हालेको भनिदिन्छ अर्काले। अब यो जुन एउटा परिवेश निर्माण भएको छ, हामी गैर जिम्मेवार हुँदाको एउटा दुष्परिणाम भन्छु म। सबै हामी जिम्मेवार हुनु जरुरी छ, शिष्ट हुनु जरुरी छ। परपीडक हुनु घातक कुरा हुन्छ। अरूमाथि परपीडा दिँदा फर्केर कहिलेकाहीँ आफै पीडित भइन्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ। तर त्यो सबै कुरा हेक्का राखेको हामी प्रचण्डलाई नै भनौँ न।
अब उनको पनि एउटा हुइम चलिरहेछ अहिले, भागे देउबा र आर्जूपछि प्रचण्ड भाग्ने तयारीमा थिए, अहिले भागे श्रीलङ्का पुगे भन्ने कुरा छ अहिले।
अब त्यसमा चाहिँ मैले एकदम पटक्कै विश्वास गरेको छैन मैले, किनभने पहिला आर्जु पनि भारत जाँदा यसै भन्थे र हामीले त्यसैमा राम्रो रमाइलो गऱ्यौँ। त्यसमा मैले के भन्ने गरेको थिएँ भने थपक्क एउटा चाहिँ प्रेस नोट जारी गरिदिए भएको नि त, 24 घन्टा भइसक्यो प्रचण्ड श्रीलङ्का गएको भनिएको, किन गएको भन्ने पार्टी कार्यालय र सचिवालय जारी गर्नु पर्दैन यस्तो है भनेर। म विश्वस्त छु, कुनै एउटा कार्यक्रममा उनी त्यहाँ गएका छन्, म चाहिँ विश्वस्त छु, तर यहाँ मान्छेले भागेको भन्न थाले। तर मैले भनेको प्रसङ्ग अर्कै के थियो भने प्रचण्डको चाहिँ चारित्रिकता, उनका परिवारका सदस्यहरू, उनको छोराको मृत्युसम्मको विषयलाई चरित्र हत्याको विषयवस्तु बनाइदिनु कुनै एउटा नेतामाथिको अति होइन त्यो।
त्यो त झन् गम्भीर छ। उनलाई चरित्र हत्या, प्रचण्डलाई चरित्र हत्याको सवालमा जुन खालका प्रश्न प्रचण्डमाथि सार्वजनिक रूपमा सञ्जालमा भनिँदैछ त्यो त सुन्नै नसकिने खालको छ डाक्टर साहब।
त्यसकारण मैले यसलाई भन्दै पछिल्लो पटक चाहिँ मैले यसमा जस्टिफिकेसन दिँदै गरेको कसरी सुने भने त्यो पनि फेरि विचारणीय छ। तिमीहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्दा हुने, कोनी के गर्यो भन्दा हुने, अनि अरूले चाहिँ भन्ने नहुने भन्ने कुरा कहाँबाट आयो भनेपछि म स्तब्ध भएँ। भनेपछि
कुरो त हिजो दलहरूले पैँचो लगाएको छ।
कि मूर्ति चोर हो भनेर पुष्टि हुनु पर्यो, भाइ मारा हो भनेर पुष्टि हुनु पर्यो, होइन भने अर्काको चरित्र हत्या गर्न पाइन्छ त भन्ने प्रश्न सुन्दाखेरि मैले जिब्रो टोकेँ, केटो त डरलाग्दो रूपमा आएको रहेछ भन्ने लाग्यो क्या मलाई। समग्रमा म के भन्छु भने कसैले पनि कसैलाई अनर्गल प्रहार र यो दुष्प्रचार यो नगरौँ, परपीडाले कसैलाई पनि कल्याण गर्दैन। यसको निष्कर्ष चाहिँ यही हो। हरेक माथि आरोप लाग्यो नि त। अहिले चाहिँ कुनै पनि अहिले यहाँ शिक्षिकाहरूमाथिको अब अश्लील हरकत सङ्गीतको नाममा, अब सङ्गीतमा छाडा भन्ने कुरा त आम छ नि त। अहिले त डे वानदेखि नै यो गलत थियो नि त। गीतैमा उनीहरूले चाहिँ छाडा बोलिदिने, लेखनमा छाडा बोलिदिने, लेखनमा, अनि मदन पुरस्कारले छानी छानी त्यस्तैलाई पुरस्कृत गरिदिने भनेपछि यो राम्रो रहेछ भन्ने सन्देश उसले प्रवाह गरिदियो नि त। यही पो रहेछ भन्थ्यो, मान्छेले मुख छोडिदियो, त्यही भाइरल भइदियो, लाइक आयो, कमेन्ट आयो, अब के के आयो त्यहाँभित्र, मूल प्रवाहीकरण भएर गइदियो। गल्ती हो नि त यो। मैले चाहिँ सुरुदेखि लडेर आएको यहाँ थियो, यो नगरौँ, यसले कसैलाई पनि प्रतिफल दिँदैन, मान्न कोही पनि तयार भएन, समाजै कोपित भयो अहिले आएर। अब मैले भने नि, हर्क साम्पाङको कार्यक्रममा म दार्चुला पुगेँ, निम्तो आयो, एउटा राष्ट्रिय दलले मलाई निम्तो दियो, पुलको समुद्घाटन छ, तपाईँ दार्चुला आइदिनु पर्यो। मलाई दार्चुला जानु पनि थियो, किनभने पूर्वोत्तर पश्चिमोत्तर सिमाना हो दार्चुला, महाकाली नदी जहाँबाट बग्छ, अनेकौँ विवादहरू त्यहाँ पनि थिए। त्यो क्षेत्र टेक्ने मैले मौका पाएँ भने भोलि विद्यार्थीहरूका लागि सेयर गर्दा, समाजसँग सेयर गर्दा पनि भौतिक रूपमा चाहिँ निरीक्षण गर्नु र कथा सुनेर त्यसबारेमा अनुभूति गर्नुमा ठुलो अन्तर होला भनेर म त्यहाँबाट पुगेँ। यहाँ टिप्पणी के आयो, सुरेन्द्र केसीले नैतिकतै गुमाए, गुइठेको कार्यक्रममा सहभागी भएर आए। गुइठेको कार्यक्रममा सहभागी हुँदा कसरी नैतिकता गुम्छ ल भन्नु त? राष्ट्रिय पार्टी हो, उनीहरूले त्यहाँ एउटा कार्यक्रम आयोजना गरेका छन्, त्यो कार्यक्रममा मलाई एउटा निम्तारुको रूपमा आमन्त्रण गरे, म त्यहाँ सहभागी भएँ, कसरी नैतिकता गुम्यो? यस्तो यस्तो भनेर हिँड्थे साथीहरू। त यो जो एउटा शैली हामीले अवलम्बन गरेका छौँ, अघि पनि भनियो, अब कुनै एउटा बाबुले बुहारीमाथि अनैतिक सम्बन्ध राखेर छोरालाई मारेको भन्ने कुरा समाजमा हुँदै हुँदैन त म भन्न चाहन्न, तर प्रचण्ड तहको मान्छेबाट त्यस्तो होला भनेर अपेक्षा गर्न सकिन्छ?
त्यो हदको चरित्र हत्या छ उनको अहिले सामाजिक सञ्जाल
त्यो हदको चरित्र हत्या गर्ने, भोलि यसको प्रतिशोध भयो भने के हुन्छ उनीहरूले भनी पनि सके। दलले मात्रै हामीलाई नियन्त्रणमा राखेको हो, होइन भने अहिले पनि वाइसिएल पटक पटक मैले यही होला भनेर डराएको छु क्या म यो समाजमा। वाइसिएलको रेस्टोरेसन भयो भने के हुन्छ भन्नु त भोलि? आखिर त कुटी कुटी आजको व्यवस्था ल्याएको हो नि त वाइसिएलले, उसको हरकत जमाना थाहा छ नि त। हद गर्यो भने उही चाहिँ चिन चाहिँ अथवा रुस चाहिँ सुतेको बाघ हो, त्यसलाई धेरै नचलाऊ भन्ने उखान छ क्या। त्यो जाग्यो भने के के हुन्छ तिमीहरू कल्पना गर्न सक्दैनौ भन्ने एउटा उखान छ। रुसको हकमा पनि यही भन्थे। अन्त्यमा दोस्रो विश्वयुद्धमा हिटलरलाई 12 बजाइदियो, सभ्यताको एउटा क्रमलाई नै बदलिदियो। यही नै स्टालिनको योगदान हो, सोभियत सङ्घको योगदान हो। अब अहिले त्यो ठाउँमा चिन आइरहेछ, घोचेको घोचे छन् जताबाट पनि, कि टिबेटको कुरा आउँछ, दलाई लामाको जन्मोत्सव भनेका छन् इत्यादि भनेका छन्। यिनीहरूले के ठानेको, यसबाट फाइदा हुन्छ नेपाललाई? महान कुरा हो यो। एउटा चाहिँ सुतिरहेको बाघलाई सबैलाई थाहा छ त भोलिको पावर भनेको चिन नै हो। हामीले मन नपराएर हुँदैन, काङ्ग्रेस हो कम्युनिस्ट त्यो अर्कै कुरा भयो, उसको विचार हो, उसको मान्यता, उसको आस्था हो, त्यो उसको आन्तरिक मामला हो। तर चिनको सुरक्षा संवेदनशीलतालाई हामीले अति मूल्याङ्कन गर्नु अथवा न्यून मूल्याङ्कन गर्नु त्यो आत्मघाती कुरा हुन्छ नि त। त्यसकारण जुन बाटो लिँदै गरेको म देख्छु हाम्रो राजनीतिले, हाम्रो नेतृत्वले, मैले देख्दा त्यो आत्मघाती हुन्छ। एकातिर हामी चाहिँ मुलुकलाई आत्मनिर्भर र बलियो बनाउने कुराबाट चुकेको चुके चुकेको चुके। अहिले मैले तिन चारवटा कुरा चाहिँ मैले सम्झिराखेको थिएँ कि अब एउटा कुरा त ग्रे नेसनकै कुरा छ होइन। अब सबै हाम्रो हरकत हेर्दाखेरि चाहिँ हामी ग्रे नेसनको बाटोतिर चाहिँ खोरखोर भइरहेछौँ क्या।
होइन, अब त ब्ल्याक लिस्टतिर लागो बाटो भन्छन् मान्छेहरू।
अब हाम्रो त्यो हरकतबाट चाहिँ त्यो कुरा देखिन्छ क्या। अब अहिले प्रहारको केन्द्रमा चाहिँ अर्थमन्त्री देखिन्छन्। अहिलेकै कुरा गर्दाखेरि पनि सबैको प्रहारको निशाना चाहिँ अर्थमा भएको देख्छु क्या म। अब प्रधानमन्त्रीसँग पनि गहिरो द्वन्द्व भन्ने सुन्छु। प्रधानमन्त्री त अर्थमन्त्रीको मुखै नदेख्ने अरे, दुईटा चाहिँ अर्थमन्त्री नभइकन नचल्ने बैठकमा अर्थमन्त्रीलाई निम्तै दिएन अरे। कति गम्भीर अन्तर्विरोध रहेछ त उनीहरूको भित्र।
दिएन त्यो, यो देखियो नै। विशेष उद्योगी व्यवसायीहरूसँगको मिटिङमा अर्थमन्त्रीको अनिवार्य उपस्थिति आवश्यक थियो, तर प्रधानमन्त्रीले अर्थमन्त्रीलाई उपस्थित गराएनन्।
अँ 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 गराएनन् भने चाहिँ गम्भीर उनीहरूको बिचमा अन्तर्विरोध भन्ने चाहिँ सुनिन्छ होइन।
त्यो अन्तर्विरोधको म्यासेज पनि दिइरहेछन् बालनले, जनतालाई त्यो म्यासेज पनि दिइरहेछन्।
अँ अँ अब भनेपछि त हिजोका दलहरूमा जुन द्वन्द्व हामी देख्थ्यौँ, हिजोका दलहरूमा जुन कुशासन, व्यथिति, भ्रष्टाचार, मोलतोल, व्यभिचार देख्थ्यौँ, स्वाभाविक रहेछ नि त त्यो। किन आगो लगाएको त्यसो भने? त्यसको औचित्य चाहियो नि त हामीलाई। न्याय प्रणालीमा त्यही कुरा हुँदो रहेछ। किन आगो लगाएको थियो त्यो सर्वोच्च अदालतमा? धमाधम होइन, यही अदालतको म कुरा गर्छु। त्यो रवि लामिछानेलाई त्यहाँ पुर्याउने माध्यम त अदालतै थियो नि त। अब त्यही अदालत के गर्छ, सबका सब मुद्दा चाहिँ फिर्ता गर्छ। त्यही अदालत हो फेरि। अदालतको मुद्दा फिर्ता लिने प्रक्रिया, सम्पत्ति शुद्धिकरण जस्तो चाहिँ गम्भीर अपराधमा हेलचेक्र्याइँ, यसले पार्ने दुष्प्रभावको व्याख्या विवेचना कसले गरिदिने त? आउनु पर्यो नि, अर्थविदहरू अगाडि आउनु पर्यो, कुटनयिकहरू अगाडि आउनु पर्यो, बौद्धिकहरू अगाडि आउनु पर्यो। यसबाट भोलि मुलुकमाथि दुष्प्रभाव पर्यो भने त्यो घानमा त सिङ्गो देश पर्ने होला नि त। बिराएको त उसले केही छैन। निमुखो कुटो कोदालो गरेर पेट पाल्ने जनताले यो कुकर्ममा आफूलाई सहभागिता देखाउने कुरा त कहाँ हो कहाँ हो। निरन्तर ऊ कर तिरिरहेछ, ल एन्ड अर्डर मानेको मानेछ, पसिना बगाएको बगाइ छ, तर उसको भाग्य र भविष्यमाथि खेलबाड गर्ने चतुरीहरू कहाँ छन् कहाँ छन्। एकैचोटि दुष्प्रभावित हुँदाखेरि मात्रै उसले आफूमाथिको पीडा थाहा पाउँछ। किन चिमोटेको त उसले जस्तो नाकाबन्दी भयो, सिमानामा चाहिँ कचिङ्गल भयो, काठमाडौँलाई त दुख्दैन नि त। जस्तो त्यहाँ जहाँ योचोटि त्यो हर्क साम्पाङले त्यो झोलुङ्गे पुल बनाएको थियो, त्यही ठाउँमा हो जो त्यो जयवीर धामी भन्नेलाई तुइनमा चाहिँ काटेर मारेको थियो। अब त्यो तुइन नै काटिदिएको भए भइहाल्थ्यो त राति नै। तुइन तर्दै गरेको मान्छेलाई चाहिँ काटिदिनु भनेको आश्चर्यको कुरा होइन। उसको केही दोष छैन नि त।
तुइनका बिचमा पुगेका मान्छेलाई लट्ठा काटेर खोलामा झारिदिनु भनेको
बस त्यो तुइनै त्यहाँ नराखे त भइगयो नि, त्यो भए त ऊ जाने नै थिएन नि।
त्यो आतङ्कवादी क्रियाकलाप हो नि।
अनि ऊ जाने नै थिएन नि त्यो त्यहाँ तुइन नभएदेखि त। त्यो भएर पनि मलाई त्यो ठाउँमा एकचोटि जान मन थियो क्या। यही काम अनैतिक भन्दै साथीहरूले अनैतिक हो यो। मैले ठ्याक्क महाकालीको पोजिसन के छ भन्ने कुरा जस्तो अझ माथि तिङ्कर लिम्पियाधुरासम्म उक्लिन पाएको भएदेखि कता हो कता राम्रो हुन्थ्यो। तर चाहिँ उमेरले साथ दिँदो रहेछ। पहिला लिमी भ्याली जाँदाखेरि मैले त्यो अनुभूति गरेको हुनाले मैले योचोटि हिम्मत गरिनँ। होइन भने 3 दिन हिँडेर हिँडेर म त्यहाँबाट लिम्पियाधुरासम्म, त्यहाँ त के जान दिन्थ्यो होला र, देखेर आउँथेँ नि भूगोल त्यहाँको। तर मलाई हिम्मतै भएन। तर एउटा कुरा मलाई के थाहा पायो भनेदेखि महाकाली नदी भनेको चाहिँ ठ्याक्कै नेपाल र भारतको सीमा नदी नै हो त्यो। किनभने जुन दार्चुलामा चाहिँ दार्चुला र धारचुला त वारी पारी नै रहेछ नि त। अब यहाँ हामीलाई सिङ्गो महाकाली हाम्रो भनेर ठोक्दै जान्ने बुझ्ने ज्ञाताहरूले होला कि भन्ने पर्यो। महाकाली सन्धिमा चाहिँ त्यो कुरा उल्लेखितै छ। आधारभूत रूपमा महाकाली नदी चाहिँ नेपाल भारत बिचको सीमा नदी हो भनिएको छ आधारभूत रूपमा, होइन। Basically Mahakali river is the border river भन्ने चाहिँ त्यहाँ शब्द परेको छ। तर यसको समस्या चाहिँ यसको उद्गममा हो। लिम्पियाधुराबाट उत्पन्न भएको महाकालीको स्रोत चाहिँ मुख्य महाकाली हो, अरू चाहिँ सहायक महाकालीहरू हुन्। त भारतले के गरिदियो भनेदेखि सहायक महाकाली एउटा तिरतिरे खोला देखाएर यही नै महाकाली हो भनेर घ्वाप्पै बनाइदियो। यो त्यहाँको चुरो समस्या चाहिँ त्यो हो। त यो सब कुरालाई ठिक ठिकसँग बुझ्नको लागि त स्थलगत निरीक्षण त आवश्यक थियो नि। मैले विदेश भ्रमणको कुरालाई पनि यसरी नै भन्ने गरेको छु क्या। अब जीवनभर चाहिँ युनिभर्सिटीमा पढाइयो, न जर्मनी देखाएको छ, न फ्रान्स देखेको छ, न वाटरलु देखाएको छ, न ड्यान्जिक देखेको छ, न चाहिँ नाइल रिभर देखाएको छ, पढाएको मात्रै छ। के पढाइयो त त्यहाँ? एउटा नक्सासम्म हुँदैन थियो हाम्रो कक्षा कोठामा। अब अहिले पनि हाम्रो अवस्था त्यही छ। मुलुकलाई कसरी समृद्धिमा लैजाने, शिक्षा चाहिँ कसरी चाहिँ बजारमुखी हुने, मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, मूल मुद्दा त यो हुनुपर्ने हो नि त। यतातिर छलफलै छैन। अब बल्ल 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 एउटा हार्वर्ड पढेर आएको, अङ्ग्रेजी बोल्न जान्ने, सुट लाउन जान्ने व्यक्तिलाई अर्थमन्त्री पायौँ भनेर यत्रो नाक भएको थियो हाम्रो। मैले पहिला पनि भने रवि लामिछाने डाक्टर साहब बजेट लेख्नुहोस् भनेको थिएँ। अब अहिले तिनै हार्वर्ड पढेर आएका अर्थमन्त्रीको पालामा सबैभन्दा बढी कर पीडित हामीहरू हुने जस्तो देखियो। के गरेको डाक्टर साहब भन्नु पर्दैन, पार्टी सभापतिले प्रधानमन्त्रीसँग लडाइँ देखाइदिए। यतापट्टि दुर्गा प्रसाईले हिजो भनेको म सुनिरहेको थिएँ, सुदन गुरुङ मार्फत बालेन शाह, स्वर्णिम वाग्ले मार्फत रवि लामिछानेका बीचको यो शीतयुद्ध हो भनेर। यो त पुरानै रोग भयो नि त। यसरी नै लड्थे हिजो, 36 भन्थे, 72 भन्थे, ओली गुट भन्थे, माकुने गुट भन्थे, नारायण गाजी गुट भन्थे, प्रचण्ड गुट भन्थे, अलि जनार्दन शर्मा भन्थे। खोइ त शक्तिशाली जनार्दन शर्मा अहिले देखिएन त शक्ति त कि देखियो? यस्तो यस्तो कुरामा हामीलाई उनीहरूले उद्वेलित गराइदिए क्या। त्यसकारण हामीलाई साह्रै राम्रोसँग चिनेको भनेको राजदरबारले मात्रै रहेछ भन्ने मेरो निष्कर्ष छ। हामी गरी खाने मान्छे होइनौँ, हामी राष्ट्रको लागि सोच्दैनौँ, हामी व्यक्तिवादी छौँ र स्वार्थी छौँ भन्ने चाहिँ हामीप्रतिको राजाहरूको मूल्याङ्कन थियो। त्यो ठ्याक्कै पुष्टि भएको लाग्छ मलाई। होइन भने यत्रो 35 वर्ष बितिसक्यो, केही न केही त हामीले देखाउन लायक प्राप्तिहरू बजारीकरण गर्न सक्थ्यौँ होला नि त। जसरी राजाहरूले कल कारखाना खोले, पूर्व पश्चिम राजमार्ग बनाए, भृकुटी कागज कारखाना खोले, गोरखकाली रबर उद्योग खोले, ट्रली बस चलाए, गोरखकाली रबर उद्योग चलाए, चारै क्षेत्रमा पाँचै क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्रको निर्माण गरे। हामीले के गर्यौँ त? ती जम्मैलाई बन्द गर्ने, बेरोजगारी स्थिति पैदा गर्ने, तिनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा पठाउने अनि रेमिटान्सबाट आएको पैसामा चाहिँ रमाउने। वास्तवमा ठुल्ठुला अर्थशास्त्रीहरू के भन्छन् भने वैदेशिक रोजगारी अथवा रेमिटान्सबाट विश्वको कुनै पनि मुलुक बनेको एउटा पनि रेकर्ड छैन अरे। यहाँ पनि अहिले सबभन्दा धेरै चाहिँ रेमिटान्स छ भन्छन्, 25 खरब चाहिँ पैसा थुप्रिएको छ भन्छन्, तर 1% ब्याज दिन्छ आफ्नै ब्याङ्कले, अनि आफूले लिने बेलामा चाहिँ 18% देखि 25% सम्मको ब्याज लिने गर्छन् नेपालका ब्याङ्कहरू। मिटर ब्याजी खोज्न सिरा जान्छन् यिनीहरू। मैले भनेको छु नेपालको मिटर ब्याजी भनेको कृषि विकास ब्याङ्क हो, जसले गर्दा मैले आफै पनि घरद्वार चाहिँ लिलाम खप्नु पर्यो। त्यो 25% ब्याज लिँदो रहेछ त्यो कृषि विकास ब्याङ्क भन्नेले चाहिँ। अनि मिटर ब्याजी सिरामा हुन्छ र? त यो खालको चाहिँ आर्थिक जुन बन्दोबस्त र व्यवहार नीतिहरू जो हामीले अवलम्बन गऱ्यौँ, विचार विमर्श गर्नुपर्ने बिन्दु त यो होला नि त। हामीले त्यहाँ कहिले पनि ध्यान दिएनौँ। हामीले खालि उत्तेजनाको कुरा, राजनीतिक कुरा, खालि नियुक्ति सर्र बढाएको कुरा, प्रज्ञा प्रतिष्ठानमा को हुने, विश्वविद्यालयका भिसीहरू को हुने, राजदूतहरू को हुने, त्यो प्रश्नै हो, त्यो त पुरानै कुरा हो नि। प्रश्न भनेको त्यसलो चाहिँ त्यसको पुनर्संरचना गरेर कसरी चालु खर्च घटाएर चाहिँ पुँजीगत खर्च बढाउने, पुँजीगत खर्चतर्फ रकमान्तरलाई चाहिँ विनियोजित गरिदिने प्रश्न यो हो नि त। तिनै विश्वविद्यालयहरू तिनै मध्ये एउटा लठुवाला लगेर भिसी बनाइदियो, नाटक गर्यो चाहिँ विज्ञापनको, जसलाई बनाउनु पर्ने छ सेटिङमा बनाइएको हुन्छ। ठ्याक्कै त्यही मान्छे जो सबैभन्दा पुरानो र अलरेडी एक्सपेरिमेन्टेड मान्छे हो, त्यही मान्छेलाई चाहिँ तिमी नयाँ रूपमा चाहिँ भिसी भयो भन्दैमा नयाँ भइहाल्ने हो, प्राज्ञ भइहाल्यो भन्दैमा नयाँ भइहाल्ने हो। वैचारिक रूपमा भिन्न मान्छे चाहिएको हो नि त हामीलाई। त्यतातिर चाहिँ हामी पटक्कै गएनौँ। यो मैले देख्दा कि चिन्ताको विषय हो, यसमा हामी एकदम चुक्यौँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो रासोपाका सांसदहरू अत्यन्तै शक्तिको सत्ताको उन्मादमा फसे, जहाँ तहीँ हप्की दप्की सुरु भएको छ भन्ने कुरा पनि आइरहेको छ र यसैको झल्को आउने गरी विमानस्थलका कर्मचारीमाथि हप्की दप्की भन्ने कुरा पनि बाहिरियो। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अनि त्यो त उनीहरू त्यस्तै हुन्, जहाँ चाहिँ जुन लेभलका मान्छेलाई उनीहरूले सांसद बनाए त्यो त्यसबाट हामीले कोपित भइरहेको स्थिति हो। त्यसको जिम्मेवारी हामीले नै लिनुपर्छ। उनीहरूले त भनेकै छ हामी आलाकाचा छौँ, सानो उमेरका छौँ, हामीलाई रिस उठ्छ, उत्तेजना पोख्छौँ, ढाँटेकै छैनन् उनीहरू त्यस्तै। हामी त्यो अब आशिका तामाङबाट हामीले के सांसदको भूमिका अपेक्षा गर्ने?
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।